निकाल्नुभयो त?
4.66लाई 0.5ले मल्टिप्लाई गरेर प्लस वान एड गरिदिने आउँछ।
यो स्पेसमा हामीले यसरी बार राखिरहेछौँ, 6-6 इन्चको डिफ्रेन्समा राखिरहेछौँ भने जस्ट सिम्पली स्पेसिङले डिभाइड गर्ने त हो, होइन त? यो स्पेसिङ, यो डिफ्रेन्स
अनि प्लस वान गर्नु।
यसले डिभाइड गर्ने हो र लास्टमा प्लस वान गर्ने हो। ठिक छ है? तपाईँहरूले गर्नुभएको कन्सिडरेसन ठिक छ है। Number of bar in each. अब यो हामीले यही एक्सेलमा क्यालकुलेसन गरेर देखाउनु पर्यो है। यसमा तपाईँहरूले 4.66मै 4.66को स्पान, यो दुईतिरबाट कभर घटाएको स्पानमा क्यालकुलेट गर्दा पनि भयो अर कभर नघटाइकन क्यालकुलेट गर्दा पनि भयो है। मैले अहिलेलाई कभरलाई कन्सिडर नगरिकन डन्डीको सेपमा चाहिँ कभरलाई कन्सिडर गरेँ, तर यहाँ नम्बर अफ बार निकाल्नलाई चाहिँ कभरको कन्सिडर गरिनँ है। सो मैले अब यता हेर्नुहोस्, इक्वल्स टु 5 फिटको लम्बाइ छ हामीसँग, डिभाइडेड बाई हाम्रो 6-6 इन्चको डिफ्रेन्समा 0.5 प्लस 1 भनेपछि जम्मा जम्मी 11वटा लाग्ने रहेछ। ठिक छ है? जम्मा जम्मी 11वटा लाग्ने रहेछ एउटा साइडबाट। एउटा साइडबाट यसरी राख्ने बेला 11वटा लाग्ने रहेछ। यो त यसरी पनि एउटै यसरी पनि लागेको छ नि, होइन? बोथ वेज भनेको छ है। यसरी भर्टिकल पनि राख्ने गरेको छ, बोथ वेज भनेको छ। र यता पनि 5, यता पनि 5 फिट भएकोले यसको सेप एन्ड साइज पनि सेम नै हुन्छ है। भर्टिकल डिरेक्सन र होरिजेन्टल डिरेक्सन दुवैतिर सेप एन्ड साइज एउटै हुन्छ। दुवैतिरको कन्सिडर गर्नुपर्ने बेलामा मैले यहाँ यो एज अ होललाई मल्टिप्लाइड बाई 2 है। यो बोथ वेज भएकोले मल्टिप्लाइड बाई 2 गरेको है। यहाँसम्म ठिक छ? ओके, अब हेर्नुहोस् त, कटिङ लेन्थ भनेको छ। कटिङ लेन्थ भनेको यो बारको लेन्थ कटिङ गर्दाखेरि कतिको लेन्थ हुने हुने भनेर भनेको। यो हामीले सेप अफ बार गर्ने बेलामा यो डाइमेन्सन्सहरू राखेको कारण यही कटिङ लेन्थ निकाल्नुको लागि हो। कटिङ लेन्थ भनेको सिम्पली यहाँ भएको डाइमेन्सन्सहरूको सम, 0.25 plus 5 4.66 plus 0.25 है। यो हामीले फिटमै गर्दैछौँ। यहाँ हेर्नुहोस् त, अब हामीलाई टोटल लेन्थ भनेको छ। टोटल लेन्थ भनेको यस्तो F1 नौवटा छ, हरेक F1मा 22वटा डन्डी लाग्छ र यो एउटा डन्डीको लम्बाइ 5 फिट 2 इन्च छ भने टोटल लेन्थ हामी निकाल्न सक्छौँ। त्यो भनेको simply number of structural member multiplied by number of bar in each multiplied by cutting length. यति होइन त? यहाँसम्म फलो गरिरहनु भएको छ?
Yes.
है। Number of structural member multiplied by number of bar in each multiplied by cutting length गऱ्यो भने हाम्रो टोटल लेन्थ आउँछ है। अब हाम्रो युनिट वेट निकाल्नु पर्नेछ। युनिट वेटको लागि हामीसँग इम्पेरिकल फर्मुला छ। कसैलाई थाहा छ इम्पेरिकल फर्मुला के हो भनेर?
D square by 533 in case of feet र D square by 162.5 divide by D square by divide by 162 in case of meter.
D square 162 into meter. D square by 162 into meter.
एकदम ठिक है। डी स्क्वायर बाई 162 हामीले लगाउने इम्पेरिकल फर्मुला होइन। हामीलाई त्यो इम्पेरिकल फर्मुला थाहा छैन भने पनि नो प्रब्लम। हामीलाई डेन्सिटी अफ स्टिल थाहा छ, बार डायमिटर थाहा छ है। बार डायमिटर र डेन्सिटी अफ स्टिल थाहा छ भने त्यहाँबाट गर्दा पनि भयो है। पाइ डी स्क्वायर बाई 4 गर्ने, त्यसमा त्यसलाई फेरि हामीले डेन्सिटीले मल्टिप्लाई गर्दाखेरि त्यहाँबाट पनि आउँछ। होइन भने हामीले इम्पेरिकल फर्मुला छ डी स्क्वायर बाई 162 है।
D square by 162 भनेको सिम्पली यो चाहिँ equals to 12 multiply by 12 divide by 162।
Sir, यो मिटरमा आयो होइन, अनि हाम्रो फिटमा छ क्यालकुलेसन, त्यसो भए डिभाइड बाई 533 गऱ्यो भने फिटमै आउँछ।
एकदम ठिक छ है।
युनिट।
जेनरली हामी मिटरमै गरिरहेको हुन्छौँ है। त्यही भएर एकचोटि यहाँ हेर्नुहोस् त, कटिङ लेन्थ फिटमा छ, टोटल लेन्थ मिटरमा छ है। यो D square by 162 भनेको केजी पर मिटर हो। हामीले पाइ डी स्क्वायर बाई 4 गरेर को फर्मुलालाई डेन्सिटीसँग मल्टिप्लाई गर्दाखेरि पनि केजी पर मिटरमै आउँछ। त्यही भएर हामी यसलाई अहिलेलाई मिटरमै गरौँ है। मिटरमा गर्नको लागि कटिङ लेन्थसम्म फिटमा आयो, नो प्रब्लम। टोटल लेन्थलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गरौँ। हेर्नुहोस् त, नम्बर अफ स्ट्रक्चर मेम्बर यो मल्टिप्लाई गरेको त बुझिहाल्नुभयो। यो 1021.68 भनेको फिटमा आयो। यसलाई मिटरमा कन्भर्ट गर्दाखेरि डिभाइडेड बाई 3.28। अब यो मिटरमा गयो है। जम्मा जम्मी 311.548, 311.48 meter डन्डी लाग्ने रहेछ है। होइन, फिटमै गर्छु भन्दाखेरि पनि अघि हाम्रो एकजना साथीले भन्नुभयो जस्तै गरेर यसलाई फिटमै राखेर डी स्क्वायर बाई।